बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 गोबारपुर गाउँमा स्थापना भएको अगैया स्प्रिङ रिभर साइट रिसोर्ट नयाँ पर्यटकीय गन्तव्य बन्दै गएको छ। कोलपुरका व्यवसायी देवानन्द अर्यालले उक्त रिसोर्ट हालै सञ्चालनमा ल्याउनु भएको हो। रिसोर्टले पछिल्लो समयमा स्वदेशी र विदेशी पाहुनाको ध्यान तान्न थालेको छ। रिसोर्टमा बास बस्नुका साथै नेपाली, इन्डियन, चाइनिज र कन्टिनेन्टल खानाका परिकार सहित निकुञ्जभित्र जंगल सफारी र राप्ती नदीमा बोटिङ तथा ऱ्याफ्टिङ गर्ने सुविधा रहेको छ। रिसोर्टमा बस्न आउने व्यक्तिलाई छुट्टै खालको आनन्द महसुस हुने सञ्चालक अर्यालले बताउनुभयो।
बाँके नेसनल पार्कको एउटा काखमा चाहिँ राप्ती खोलाको छेउमा, अगैयाको छेउमा चाहिँ हामीले एउटा अगैया स्प्रिङ रिजोर्ट भनेर चाहिँ भर्खर सञ्चालनमा ल्याएको छु। अब यसको चाहिँ भनौँ न सञ्चालन कम्प्लिट अब न्यु इयरबाट हाम्रो फुल फ्लेजमा हुन्छ। अहिले चाहिँ सफ्ट ओपनिङ जस्तो सञ्चालन आइरहेको छ। विशेषता भनेको अब हेर्नुहोस्, यी सनसेट छ होइन, यतातिर यस्तै बिहानको सनराइज पनि त्यस्तै राम्रो छ, खोलाको छेउमा छ। मान्छे प्रकृतिसित के छ भने मान्छेलाई सबभन्दा पहिला चाहिँ प्रकृति नै मनपर्छ होइन, त्यसपछि फुड, अकोमोडेसन, अरू कुराहरू। हाम्रो अब सबै कुरामा हामीले मेहनत गरेका छौँ। जहाँसम्म हाम्रो रिजोर्टको आफ्नो डिजाइन होइन, यो कुराहरूमा आकर्षक किसिमले चाहिँ डिजाइन गरेको छौँ र कम्फर्टेबली युजर फ्रेन्डली चाहिँ जुन अब कस्टमरहरूलाई कसरी ठिक हुन्छ, कहाँ बस्दा चाहिँ उसलाई सजिलो हुन्छ, त्यो किसिमले चाहिँ बनाइएको छ यसलाई चाहिँ।
पूर्व पश्चिम राजमार्गबाट 1 किलोमिटर दक्षिण राप्ती नदी किनारमा करिब 1 बिघा क्षेत्रफलमा रिसोर्ट फैलिएको छ। रिसोर्टमा अहिले बोटिङ तथा ऱ्याफ्टिङ, जंगल सफारी, क्याम्प फायर, खाना खाजा खानका लागि दैनिक रूपमा ठूलो संख्यामा मानिसहरू पुग्ने गरेका छन्। कतिपय व्यक्तिहरू फोटो खिच्नकै लागि पनि रिसोर्टमा आउने गरेको सञ्चालक अर्यालले बताउनुभयो। जंगल र पानीसँग गतिविधि गर्न चाहने विशेष गरी बाँके राष्ट्रिय निकुञ्जको पाठेबाग बस्ने विशेष क्षेत्र भएकाले पर्यटकका लागि उचित गन्तव्य रहेको सञ्चालक अर्यालको भनाइरहेको छ। अहिले रिसोर्टमा केही विदेशी पाहुनासहित नेपालगञ्ज, कोहलपुर, दाङ, तुलसीपुर, सुर्खेत लगायत ठाउँबाट पुग्ने गरेका छन्। रिसोर्टमा डच फ्रेम प्रविधिका घरहरू निर्माण गरिएको छ, जसअनुसार ठूलो 8वटा, सानो 6वटा घर रहेका छन्, जसमा 300 जना अट्ने ठूलो हल पनि रहेको छ। यसका साथै रेस्टुरेन्ट, बार, स्विमिङ पुल निर्माण गरिएको छ। रिसोर्ट परिसरमा 50वटा जति कार र करिब 150वटा मोटरसाइकल पार्किङ गर्न मिल्ने क्षेत्र छुट्याइएको छ। कुल 15 करोड़ रूपैयाँ लागत लाग्ने अनुमान गरिएकोमा अहिलेसम्म रिसोर्टमा 12 करोड़ खर्च भइसकेको छ। दैनिक 90 जनासम्म पाहुना बस्न मिल्ने गरी कोठा तयार भइसकेका छन्। उक्त रिसोर्टले स्थानीय 21 जना व्यक्तिलाई रोजगारी दिएको छ।